सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि दृष्टि नमुना युट्युब च्यानलमा यहाँहरूकै तीन दैनिकी राशिहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 18 गते मंगलबार, तदनुसार 30 अप्रिल 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको दिन रहनेछ। आजको दिन मन आध्यात्मिक क्षेत्रमा तर्फ जाने देखिन्छ भने दर्शनतर्फ समेत आकर्षित बन्ने दिन रहेको छ। आज मेष राशि हुने व्यक्तिहरूका लागि पेसा र व्यवसायबाट लाभ मनज्ञ उठाउन सकिने सम्भावित दिन रहेको छ। कसैका लागि सन्तान प्राप्ति तथा प्रसन्नताले छाउने समय रहेको छ। स्वास्थ्य स्थिति पनि सुदृढ भएर जाने देखिन्छ भने टाढाको साथीसँगको आजको भेटघाटका कारणले गर्दा आउँदै दिन उत्साहवर्धक रहने देखिन्छ। स्वास्थ्य स्थिति समेत सामान्य अवस्थामा रहनेछ भने मिष्टान्न भोजनको समेत प्राप्तिको अवसरहरू जुट्न सक्ने सम्भावित दिन रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफल दिन रहनेछ। आजको दिन यात्राको सम्भावनाको योग रहेको छ भने आज वृष राशि हुने व्यक्तिहरूले वैदेशिक क्षेत्रमा कार्य गर्दा अत्यन्त शुभ हुने देखिन्छ। वैदेशिक व्यापारको क्षेत्रमा अत्यन्त लाभदायक दिन रहेको छ। आजको दिन कार्य सम्पादनमा सहजता तथा लाभ मिल्न सक्ने समय रहेको छ। तर साँझ पख भने केही पैसा खर्च हुन सक्ने तथा चोटपटकको भय समेत रहने भएका कारणले सचेतता अपनाउनु पर्ने देखिन्छ। वाणिज्य व्यापारको क्षेत्रमा मनज्ञ लाभ प्राप्त गर्न सकिने, पशु चौपायामा समेत लाभ प्राप्त गर्न सकिने समय रहेको छ भने आजको दिन परोपकारी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ रहने देखिन्छ। राजनीतिक क्षेत्रमा वर्चस्व कायम गर्न सकिने सम्भावित दिन रहेको छ भने आज बौद्धिक क्षमता समेत वृद्धि भएर जाने योग रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति उत्तम दिन रहेको देखिँदैन। आजको दिन महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्नका कारणले गर्दा हुँदै आलस्यता बढ्ने तथा मन खिन्न हुन सक्ने सम्भावित दिन रहेको छ। माया प्रेममा धोका हुन सक्ने सम्भावना भएका कारणले गर्दा हुँदै सम्बन्धलाई जोगाइराख्न विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। एकहोरो प्रेम तथा मायाले सताउन सक्ने समय भएका कारणले गर्दा हुँदै विशेष सावधानी अपनाएर कार्य अगाडि बढाउनुहोला। तर आजको दिन सेयर बजारको कारोबार गर्ने व्यक्तिहरूका लागि, वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। आजको दिन बौद्धिक क्षमता वृद्धि हुनका साथै रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, कला साहित्यमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ हुने देखिन्छ। राज्य पक्षबाट आजको दिन सरसहयोग मिल्नाले महत्त्वपूर्ण कार्य समेत सम्पादन गर्न सकिने सम्भावित दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। आजको दिन कुनै पनि नतिजामा चाहिँ प्राप्ति हुन सक्ने सम्भावित दिन रहेको छ। परीक्षा आदि प्रतिस्पर्धात्मक कार्यमा लागेका व्यक्तिहरूका लागि आजको दिन शुभ हुने देखिन्छ। कुनै पनि प्रतिस्पर्धात्मक कार्यमा उत्तीर्ण हुन सकिने समय रहेको छ भने घर परिवारका सदस्यहरूबाट सहयोग पाउने, आफ्ना दाजुभाइको सहयोगबाट कार्य सम्पादन गर्न सकिने समय रहेको छ। बन्धु बान्धवहरूमा माधुर्यता छाउने दिन रहेको छ भने आजको दिन सुखदायी र रमणीय स्थानको यात्राको समेत योग रहेको छ। परिवारजनसँगको मिलनका कारणले गर्दा आउँदै दिन उत्साहवर्धक रहने देखिन्छ भने परिवारमा आगन्तुकको आगमनका कारणले गर्दा आउँदै हर्ष उल्लास बढ्ने स्थिति रहेको छ आज कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आज सामाजिक सेवा गर्ने अवसर जुट्ने समय रहेको छ। सामाजिक क्षेत्रमा, परोपकारी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मान सम्मान, प्रतिष्ठा तथा इज्जत पाउन सक्ने साथै कुनै पनि उपहार तथा सम्मान प्राप्त गर्न सकिने दिन रहेको छ। सिंह राशिका लागि आज भने कार्य सम्पादनमा समेत सहजता आउने मिल्ने दिन रहेको छ। साथी तथा आफन्तको सहयोगबाट गरिएका कार्यमा अत्यन्त शुभ हुने देखिन्छ। वाणिज्य व्यापारका क्षेत्रमा समेत सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। तर स्वास्थ्य स्थिति भने केही कमजोर रहन सक्ने स्थिति भएका कारणले गर्दा हुँदै खानपिन तथा व्यायाममा विशेष सावधानी अपनाएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा हर्ष, उमङ्ग र उत्साहले छाउने दिन रहेको छ। आजको दिन अत्यन्त शुभसँग बित्ने तथा आरामदायी दिनको रूपमा चाहिँ बित्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आदर्श व्यक्तित्वसँगको सहकार्यका कारणले गर्दा हुँदै नयाँ अनुभव मिल्ने दिन रहेको छ। नयाँ रचनात्मक तथा बौद्धिक क्षेत्रको नयाँ ज्ञान प्राप्त हुनका कारणले गर्दा हुँदै आजको दिन अत्यन्त शुभ रहने देखिन्छ। कन्या राशिका लागि आज रमणीय र सुखद साथै धार्मिक क्षेत्रको यात्रा रहने दिन रहेको छ भने कुनै पनि धार्मिक अनुष्ठानहरूमा सहभागी भएर आफ्नो महत्त्वपूर्ण समयलाई धार्मिक क्षेत्रमा व्यतीत गर्न पाउने तथा मनमा हर्ष तथा एक प्रकृतिको सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको दिन बित्ने समय रहेको छ। आज मनमा विभिन्न प्रकारका शङ्का तथा डरहरूका कारणले गर्दा हुँदै चाहिँ बनिसकेको काम दुविधामा पर्न सक्ने तथा कार्यमा चुनौती आउन सक्ने स्थिति आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन तुला राशि हुने व्यक्तिहरूको निर्णायक क्षमता कमजोर भएका कारणले गर्दा हुँदै दुःख पाउन सक्ने स्थिति हुने दिन रहेकाले विशेष सावधानी अपनाउनुहोला। महत्वाकांक्षी योजनालाई आजको दिन स्थगित गर्दै राम्रो तथा भलो हुनेछ। तर आजको दिन आर्थिक क्षेत्र भने सबल भएर जाने दिन रहेको छ। आज भोज भतेरमा सामेल हुँदा स्वास्थ्यको ख्याल गर्नुपर्ने स्थिति रहेको छ। कुनै पनि यात्राका क्रममा कुनै वस्तु, हतियार तथा वाहनका चलाउँदाखेरि केही डर हुन सक्ने भएका कारणले गर्दा, दुर्घटनाको भय हुने भएका कारणले गर्दा हुँदै विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन अधुरा र रोकिएका कामहरू दोहोर्याएर गर्दा फाइदा हुने समय रहेको छ। प्रतीक्षित नतिजा भने आजको दिन अलिक कमजोर रहने भए तापनि आजको दिन आफ्नो लक्ष्य प्राप्तिमा एकहोरो लागिरहँदाखेरि लक्ष्य प्राप्त गर्न सकिने सम्भावित दिन रहेको छ। जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अत्यन्त धेरै फाइदा मिल्ने दिन रहेको छ। आज विपरीत लिङ्गीको सहयोगबाट दाम्पत्य जीवनमा बाँधिएका व्यक्तिहरूका लागि दम्पतिको सरसहयोग तथा सल्लाह अनुरूप गरिएको कार्यले आजको दिन अत्यन्त शुभ हुने देखिन्छ। आज केही सरकारी क्षेत्रबाट भने केही व्यवधान आइपर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। बोलीलाई विशेष नियन्त्रण गरेर, बाणीको नियन्त्रण गरेर कार्य गर्दा हुँदै शुभ हुने देखिन्छ। बाणीका कारणले गर्दा हुँदै केही दुःख पाउने स्थिति आउन सक्ने भय रहने भएकाले सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर व्यवहारमा का सानातिना झमेला आउन सक्ने भय रहनेछ। आजको दिनको शुभारम्भदेखि नै केही घरायसी उल्झनमा अल्झिनु पर्ने भएका कारणले गर्दा आफ्ना नियमित कार्य तथा व्यावसायिक तथा आफ्ना लक्ष्यका कार्यहरूमा केही ढिलासुस्ती हुन सक्ने सम्भावित दिन रहेको छ। मनमा दुविधा उत्पन्न हुन सक्ने भय रहेका कारणले गर्दा हुँदै योजनाबद्ध कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। पारिवारिक समस्या आइपर्न सक्ने स्थिति आउन सक्छ। परिवारका सदस्यहरूमा केही दुख, बिरामी तथा कुनै पनि प्रकारको चाहिँ स्वास्थ्य समस्याका कारणले गर्दा हुँदै चिन्तित बनाउन सक्ने दिन रहेको छ भने विचार गरेर निर्णय लिएर कार्यमा अगाडि बढ्दा हुँदै भने उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। कुनै पनि क्षेत्रको अध्ययन अध्यापनको क्षेत्रमा भएको प्रगतिको सुखद समाचार सुन्न पाउने दिन रहेको छ आजको दिन। परिवारजनमा अथवा साथीभाइ या आफ्ना बन्धुबान्धवहरूमा आजको दिन कुनै पनि सुखद समाचारले उत्साहित बनाउन सक्ने दिन रहेको छ भने मित्रबाट विशेष सहयोग मिल्नका कारणले गर्दा हुँदै आज लामो समयदेखि रोकिरहेको कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। परिवारका सदस्यसँग भेटघाटको समय रहेको छ। लामो समयदेखि टाढिएको सम्बन्ध समेत पुरा गर्न सकिने दिन रहेको छ आज भने। आज विशेष गरी सरकारी क्षेत्रमा कार्य गर्ने व्यक्तिहरूका लागि उचित मूल्याङ्कन प्राप्त गर्न सकिने, सरकारी क्षेत्रबाट सरसहयोगका कारणले गर्दा अत्यन्त शुभ कार्य सम्पादन गर्न सकिने, महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने शुभ दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज सन्तान तथा परिवारमा मेलमिलाप हुने दिन रहेको छ भने आर्थिक कारोबारमा केही मन्दी छाउन सक्ने भय रहनेछ। विशेष सावधानी अपनाउनुहोला। मनमा दुविधा उत्पन्न हुने भएका कारणले गर्दा हुँदै निर्णायक क्षमता कमजोर हुने देखिन्छ। सौन्दर्यतामा आफ्नो धन खर्च हुन सक्ने समय रहेको छ। सञ्चित धन केही बाहिरिन सक्ने भएका कारणले गर्दा हुँदै आर्थिक अभावको स्थिति देखा पर्न सक्छ। आर्थिक क्षतिको अवस्था देखा पर्न सक्ने भए तापनि आजको दिन धन आर्जनका नयाँ स्रोतहरू बाटाहरू पहिल्याएर अगाडि बढ्दा हुँदै अत्यन्त शुभ हुने देखिन्छ। भविष्यका लागि कुनै पनि कार्यको दिगो थालनी गर्न सकिने सम्भावित दिन रहेको छ भने स्वास्थ्य स्थिति भने केही कमजोर हुनका कारणले गर्दा हुँदै आलस्यता भने बढ्ने स्थिति देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्या र बुद्धिको विकास हुने दिन रहेको छ। बौद्धिक क्षमता वृद्धि हुनका कारणले गर्दा हुँदै रचनात्मक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज अत्यन्त शुभ हुने देखिन्छ। प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज अत्यन्त शुभ दिन रहेको छ भने पारिवारिक भेटघाटमा रमाइलो वातावरणमा आजको दिन व्यतीत हुने समय रहेको छ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लगाएर त्यसलाई अनुसरण गर्दा हुँदै दिगो भविष्यमा दिगो फाइदा हुने खालको कामको थालनी गर्न सकिने तथा लामो समयदेखि बनाइराखेका योजनाहरूलाई आज थालनी गर्दा अत्यन्त शुभ हुने दिन रहेको छ। महत्त्वाकांक्षी योजनाको प्राप्तिको सम्भावना रहेको छ भने आज अपेक्षित नतिजा पनि आफ्नै पक्षमा हुने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि।